नमस्कार साथीहरू, मेरो नाम सम्यक अर्याल हो। म कक्षा 2 मा पढ्छु। आज म कानमा खुसखुस भन्ने कथा वाचन गर्दैछु। यस कथाका लेखक सुशील चालिसे हुन्। ल सुरु गरौँ है त। असल र विपिन वनतिर घुम्दै थिए। हामी कति धेरै मिल्छौँ हगि, विपिनले असललाई भने। साथी साथी मिल्नु त पर्छ नि, असलले पनि विपिनलाई अँगालो हाले। ऊ त्यहाँ हेर त, ती चरा पनि साथी साथी होलान्, कस्तो मिलेर बसेका छन्। विपिनले अलि परका चरालाई देखाए। असल मुस्कुराए। अब फर्कौँ, वनमा त बाघ भालुको डर हुन्छ। असल अलि डराए। नडराउ न, साथी साथी भएपछि के को डर, विपिनले ढुक्काउँदै भने। उनीहरू वनबाट फर्किँदै थिए। नजिकै सराक सराक आवाज आयो। यो के को आवाज होला? असल टक्क अडिएर सुने। ओहो, के होला? विपिन पनि अलि डराए। छिटो छिटो फर्कौँ। उनीहरू अलि छिटो छिटो हिँड्दै थिए। उनीनेर ठुलो भालु पो आइपुग्यो। ओहो भालु, अब के गर्ने? दुवैजना डरले निलो कालो भए। रुख चढौँ रुख। विपिन छिटो छिटो रुखमा चढे। मलाई त रुख चढ्न आउँदैन, बरु मलाई तान न, असलले विपिनलाई अनुरोध गरे। विपिन त रुखको टुप्पोमा पुगिसकेका थिए। असललाई के गरौँ के भयो, उनी मरे तुल्य जमिनमा लम्पसार परे। भालु आएर असलको जिउभरि सुँघ्यो, कानमा पनि सु सु गर्दै सुँघ्यो। एकछिनपछि भालु आफ्नै बाटो लाग्यो। भालुलाई तिमीलाई के भनेर गयो, कानमा खुसखुस गर्दै थियो त? विपिनले रुखबाट ओर्लदै असललाई सोधे। आपद पर्दा साथ नदिनेको सङ्गत नगर्नु, यसो भनेर गयो, असलले भने। अनि दुवैजना छिटो छिटो घरतिर लागे। धन्यवाद।